यो देशको सार्वभौमसत्ता, गरिमा, स्वाभिमानलाई कमजोर बनाउने, आर्थिक रूपमा त्यसलाई चुसेर राष्ट्रलाई खोक्रो बनाउने तिनीहरूको विरुद्धको शङ्ख घोषको यो एउटा महत्त्वपूर्ण चरण हो। केपी ओलीजी र कमरेड प्रचण्डले हामी दुईजना पाइलटहरू यो जम्बो जेटलाई सुरक्षित रूपमा उडाउँछु भन्नुभएको थियो। क्याप्टेनले नै पोखराको सेतीको खोजमा फाल्दै गर्दा अर्को सहायक चालक त्यो खस्नै लागेको जहाजमा आँखाबाट आँसु बगाउँदै आफ्नो जीवनको अन्तिम दिन मैले त गन्ती गरे जस्तो पो लाग्यो। हामी पछाडि बसेका यात्रुहरू हामीले गयौँ, क्रन्दन गऱ्यौँ, ए क्याप्टेन साहब जहाज नडुबाउनुहोस्। उहाँले प्रधानमन्त्री कार्यालयमा बैठक गर्नुभयो, न त्यहाँ कोअर्डिनेसन केन्द्रदेखि पार्टीको जग बसाल्ने झलनाथ खनालजीको अनुहार छ, न माधव नेपालको अनुहार छ, वामदेवको अनुहार छ, न उहाँ सँगसँगै हातोमालो गर्दै हिँड्ने भीमराव लगायत अन्य कमरेडहरूको त्यहाँ अनुहार छ। एउटा साँझमा केपी ओली भन्ने एकजना व्यक्तिले बैठक गरेछन्, बैठक गर्नुभएछ, उहाँले 900को केन्द्रीय कमिटी बनाउनु भएछ अनि भन्नुभएछ झलनाथ, माधव नेपाल, भीमराव, वामदेव गौतम लगायत अबदेखि यो पार्टीका पदाधिकारी छैनन्। वाह कम्युनिस्ट पार्टीको नेता। यसरी नेकपाको जुन हामीले एउटा आकांक्षा राखेका थियौँ त्यसलाई केपी ओली भन्ने निवासी एकजना व्यक्तिले धराशायी गरिदियो। मैले त ठानेको थिएँ सुखानीको जङ्गलमा बगेको रगतको त्यो उज्यालो उहाँको मन मस्तिष्कमा सधैँ रहनेछ भन्ने ठानेको थिएँ, तर कारागारमा बस्दा बस्दा उहाँ बाहिर निस्किँदाखेरि त उहाँले त्यो रगतलाई अलकत्रा पो बनाउनु भएछ। अब नेपाली कम्युनिस्ट पार्टीले त्यो अलकत्रालाई पखालेर फेरि त्यो रगतलाई माथि ल्याउनु पर्छ। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता पर्यो। अब पछिल्लो कालको कुरा गर्नुहुन्छ भने नेकपा एमाले र नेकपालाई अलग्याइदियो सर्वोच्च अदालतले। त्यो अलग्याउने कुराको पछाडि पनि म कम्युनिस्ट आन्दोलनको तपाईँहरू जस्तै एउटा अध्येता हुँ, ती पार्टीलाई छुट्याउनै पर्छ भनेर पछाडि महाभारतको कथा पढ्ने हो भने शकुनी भन्ने एकजना त्यहाँ पात्र छन्। त्यो शकुनीको खेल खेल्ने पनि एकजना महत्त्वपूर्ण व्यक्ति विदेशी सँगसँगै केपी ओली नामक व्यक्ति पनि हुनुहुन्थ्यो। तर भइगयो नेकपा एमाले भन्यो। माधव कुमार नेपाल यहाँ हुनुहुन्छ, उहाँले एक दिन मलाई भन्नुभयो अब कार्यदल बनाऊ, आन्दोलन जोगाउँ। मैले त उहाँलाई भनेको थिएँ कमरेड जोगिएला र ओलीजीसँग। उहाँले भन्नु जोगिन्छ, तपाईँ लाग्नुहोस्। हामी लाग्यौँ, हामीले 10 बुँदे सहमति पनि बनायौँ। म बालकोटको धाएँ, धेरै धाएँ टोखाबाट। उहाँले भन्नुभयो अब कार्यान्वयन गर्छु कमरेड, तपाईँ एमालेमै बस्नुहोस्। मैले उहाँले बोलेका कुराहरू जस्ताको तस्तै कम्प्युटरमा लेखेको छु, आज समय छैन, म कुनै दिन प्रशिक्षणमा सुनाउला। उहाँले भन्नुभयो कमरेडहरू हामी 10 भाइ भन्नेहरू थियौँ। उहाँले भन्नुभयो कमरेडहरू तपाईँले कम्युनिस्ट आन्दोलन बचाउनुभयो, माधव नेपालले पार्टी फुटाउँदै गर्दा तपाईँहरूले यो आन्दोलनको रक्षा गर्नुभयो, अब कुनै पक्षपात हुने छैन, निष्पक्ष ढङ्गले काम हुनेछ। म हर्षले गदगद छु। म पल्लो छेउमा बसिरहेको थिएँ, मलाई लाग्यो यो केपी ओलीजीले साँच्चै भन्दै हुनुहुन्छ कि अर्को कुनै अनिष्टको लागि उहाँका यी गुलिया शब्द हुन् भन्ने मलाई लागिरह्यो। तर मसँग हिँडेकाहरू 9 भाइले भन्नुभयो कमरेड रावल यो साँच्चै हो, जाउँ। मैले त्यो सामूहिक बाटो समातेँ। जब अधिवेशन आयो अनि उहाँ भन्न थाल्नुभयो चुप्ला, मेरो अगाडि कोही पनि बोल्न पाउँदैन। अहिले तपाईँहरूले सुन्नुभयो होला नि, केही दिन अगाडि कम्युनिस्ट नाम गरेको एउटा पार्टीको अध्यक्षले केही केटाहरू कराए, मैले महाधिवेशन गर्ने कुरा गरेँ, म त्यहाँ बोल्छु, महाधिवेशन सक्यो। कल्पना गर्न सक्नुहुन्छ कुनै कम्युनिस्ट नेताबाट यस्तो? जनताको हक अधिकारको लागि अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर कहिले नझुकोस् भन्नको लागि आफ्ना जीवनका अमूल्य क्षणहरूलाई त्याग बलिदानको बाटोबाट विभिन्न चरणहरूमा नेतृत्व गर्दै आन्दोलनका आँधी बेहरीहरू, राजनीतिका आरोह अवरोहहरूबाट अगाडि बढिरहनुभएका यहाँ उपस्थित नेतृत्व पङ्क्तिका कमरेडहरू, अब नेपाली कम्युनिस्ट पार्टीको झन्डामुनि सशक्त रूपमा अगाडि बढेर उच्च मनोबल, त्याग, समर्पण, निर्भीकताका साथ अगाडि बढेर आजको नेपालको स्थितिलाई परिवर्तन गर्न कम्मर कसेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, पत्रकार साथीहरू, स्वयंसेवक साथीहरू, तपाईहरू सबैलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो राष्ट्रिय सभागृहको छेउको यो ढ्वाङको अगाडि उभिएर बोलिरहँदा मलाई हामीले धेरै ठुलो आकाङ्क्षा राखेर, धेरै ठुलो उद्देश्य राखेर कम्युनिस्ट पार्टीलाई सशक्त र शक्तिशाली बनाएर मातृभूमि नेपालको अनुहार उज्यालो बनाउनको लागि दोस्रो केन्द्रीय कमिटीको बैठक यही ठाउँमा भएको मलाई सम्झना भइरहेको छ। हामीले त्यो दोस्रो केन्द्रीय कमिटीको बैठकमा बाह्य हस्तक्षेपका साङ्लाहरूलाई चुडालेर 2006 सालमा स्थापित कम्युनिस्ट पार्टीको राजनीतिक, आर्थिक, सांस्कृतिक उद्देश्यलाई सफलभूत पार्न गरेका बाचा र सङ्कल्पहरू एकजनाको अहङ्कार, सत्ता स्वार्थ, विरोधी राजनीतिक दलसँग मिलेर भए पनि असीमित सत्ता लिप्साको कारणले गर्दा ढलेको त्यो नेकपाको इतिहासलाई आज म दुःखका साथ स्मरण गरिरहेको छु। तर एकातर्फ म त्यो अत्यन्त दुःखदायी क्षणको सम्झना भइरहेको छ भने अर्कोतिर फेरि नेपाली कम्युनिस्ट पार्टीलाई अगाडि बढाएर चाहे जनयुद्धको मोर्चामा होस्, चाहे जनआन्दोलनको मोर्चामा होस्, चाहे कोर्डिनेसन केन्द्रदेखि नेकपा माले हुँदै नेकपा एमालेको झन्डालाई उठाएर नेपाल र नेपाली समाजलाई आज प्रतिस्पर्धी विश्वमा दृढतापूर्वक उभ्याउने सङ्कल्पका साथ क्रियाशील हुँदै फेरि नयाँ सङ्कल्पका साथ नेपाली कम्युनिस्ट पार्टीको झन्डा लिएर यहाँ उपस्थित हुँदा म त्यो बेलाको विषाद, दुःख र गह्रौँ मनलाई बिर्सेको छु। यस अवसरमा हाम्रो नेतृत्वदायी कमरेड नेपाल कम्युनिस्ट पार्टीको झन्डालाई अटल रूपमा आफ्नो जीवनमा झुक्न नदिएर समात्ने तपाईँ कमरेडहरूलाई एउटा प्रश्न मन मनमै गुन्नुको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। हामीले कम्युनिस्ट पार्टी किन बनायौँ? के को लागि बनायौँ? हामीले के ल्याउन खोज्यौँ? हामीले कता जान खोज्यौँ? बितेका 75 वर्षहरूमा के भयो? के हुनुपर्थ्यो? के के कारणले त्यस्तो भयो? यतातर्फ आफ्नै मनलाई सोधेर घरमा बरु यसलाई गहन चिन्तन एउटा विषय बनाएर सोच्नुको लागि म आफैलाई पनि भन्छु, नेतृत्व तहलाई पनि भन्छु, यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। मैले भन्नुपर्दा के को लागि बनाएँ होला? मैले जब पुष्पलालदेखि आजसम्मको कम्युनिस्ट आन्दोलनका दस्तावेजहरू हेरेँ, मैले स्वयं किताब पनि लेखेँ, अनुसन्धान पनि गरेँ। मलाई लाग्छ सबभन्दा पहिले हामीले यो देशको स्वाधीनतालाई बलियो बनाउनको लागि यो पार्टी बनायौँ। हाम्रा सिमानाका चार किल्लाहरू सुरक्षित भएको, सार्वभौम समानताको सिद्धान्तमा अटल, अडिग, अविचलित त्यो त्यस्तो देशभित्र हामीले आर्थिक समृद्धिको आकांक्षा राख्यौँ। हाम्रो कृषि क्षेत्रमा हामीले आमूल परिवर्तनको उद्देश्य राख्यौँ। आज हेर्नुहोस् त, हाम्रा युवा जनशक्ति पलायन भइरहेका छन्, हाम्रा खेतहरू, हाम्रा पाखाहरू बाँझो भइरहेका छन्। एकातर्फ हाम्रो देशको उत्पादन घटिरहेको छ, अर्कोतर्फ हामी अरूले विषादी मिसाएका अन्न र तरकारी। त्यसैले कम्युनिस्ट पार्टीले 6 सालदेखि भनेको थियो कृषि क्रान्ति गरौँ। आज हामी कम्युनिस्ट पार्टी बनाएर होइन भन्नुहोस् त, तयार हो? धन्यवाद। हाम्रो संस्कृति 5000 वर्ष पुरानो छ। गौतम बुद्ध सुन्दैमा पनि विश्व शान्तिका अग्रदूत कहीँ होइन, हाम्रो यो नेपालको लुम्बिनीमा जन्मिनुभयो। आजका कतिपय शक्तिशाली देशहरूमा हेर्नुभयो भने उनीहरूको संस्कृति हाम्रो जस्तो धनी छैन, हामी जस्तो सम्पन्न छैन। तर विडम्बना भन्नुपर्छ, कम्युनिस्ट पार्टीको 75 वर्षको इतिहासमा साँच्चीकै भन्ने हो भने म आफूलाई पनि आत्मालोचन गर भन्ने तयार छु, हामीले त्यो संस्कृतिलाई पनि राम्ररी जोगाउन सकेनौँ। त्यसकारण मलाई विश्वास छ, विगतमा जेसुकै भए पनि हाम्रा पाइलाका डोबहरू जस्तो सुकै हिलामा हामीले टेके पनि, जस्तो सुकै काँडाले घोचे पनि, अब नेपाली कम्युनिस्ट पार्टीले हाम्रो त्यो सभ्यताको संस्कृतिको इतिहासलाई जोगाउनको लागि नेतृत्व गर्नेछ। हामी तपाईँहरू एकताबद्ध भएर अगाडि बढ्नेछौँ। जुन बेला संसारमा बेलायती साम्राज्यवादले शासन गर्थ्यो, हाम्रो दक्षिण एसियाका पनि कैयौँ देशहरू त्यही साम्राज्यवादको कुशासन अन्तर्गत दमित थिए, पीडित थिए। तपाईँहरूले इतिहास पढ्नुभएको होला, बेलायती साम्राज्यवादले सबभन्दा बढी सम्पत्ति दोहन कहीँबाट गरेको थियो भने आजको भारतबाट गरेको थियो। त्यस्तो बेलामा कल्पना गर्नुहोस् त, आज त हामी अङ्ग्रेजी पनि बोल्छौँ, नेतृत्व पनि गरेका छौँ, पृथ्वीनारायण शाहले कसरी देशको एकीकरण गरे होला? कोही कोही मान्छे आज भन्छन् त्यो बेला त केही पनि थिएन। सोचौँ त, टुक्रा टुक्रामा विभाजित देशलाई एकीकृत गरेर हामी नेपाली भन्ने जसले त्यो स्थापना गर्नुभयो, त्यस्ता महान युग नायकहरूको स्मरण गरेर आज हामी आफैले सोधौँ त, पृथ्वीनारायण शाहले त देशै टुक्रा टुक्रा हुनुबाट जोगाएको थियो, हामी कम्युनिस्ट पार्टीलाई समेत टुक्रा टुक्राबाट जोगाउन हाम्रो क्षमता किन छैन? हामीले कहाँनिर गल्ती गर्यौँ? हाम्रा त्रुटिहरू के हुन्? म यहाँ उपस्थित कमरेडहरूलाई हार्दिकतापूर्वक भन्न चाहन्छु, फर्केर हेरौँ। तैँले पनि हेर भन्नुहुन्छ भने म फर्केर हेर्न एकदमै तयार छु। हामी मार्क्सवादी लेनिनवादी कुरा गर्छौँ। मार्क्सवाद लेनिनवादले भन्छ त्यो मान्छेले मात्रै देशको नेतृत्व गर्न सक्छ, आन्दोलनलाई एकताबद्ध बनाउन सक्छ, जसले विगतका गल्ती कमजोरहरूलाई विनम्रतापूर्वक महसुस गरेर इतिहासका पाठहरू सिकेर अगाडिको बाटो तय गर्छ। मलाई लाग्छ नेपाली कम्युनिस्ट पार्टीले आज हामीले यो नामबाट अगाडि बढाइरहँदा हाम्रो यो तहमा बस्ने नेतृत्व पङ्क्ति, यहाँ उभिएको म, हामी सबै ती कमी कमजोरहरूलाई महसुस गरेर अगाडिको बाटोमा जान हामी कटिबद्ध छौँ। जति बेला कठिनाइ आउँछ, जति बेला सङ्कट आउँछ, त्यो बेला निश्चय नै हामी खाटा बसेका घाउहरूलाई कोट्याएर फेरि रगत बगाउन अगाडि बढ्न हुँदैन। तर जहाँनिर ठुलो घाउ बनेर ठुला ठुला खाटा बनेका छन्, अवश्य पनि हाम्रो राजनीतिक यात्रामा खाटा यसरी हेर्नुपर्छ, यो खाटा किन बस्यो होला भनेर मनमा गुन्नुपर्छ, देश र जनताले के खोजेको होला भन्ने कुरालाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। यही कुराको लागि कम्युनिस्ट पार्टी बनेको जस्तो लाग्छ। आज हाम्रो राष्ट्रिय सुरक्षा हेर्नुहोस्, तपाईँहरूले हेरिरहनु भएको होला, अस्ति 3 दिन अगाडि मात्रै एउटा शक्तिशाली देशको सेनाको धेरै ठुलो जहाज सयौँ टन सामान ल्याएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्ल्यो। सरकार कहाँ छ? पारदर्शिताको कुरा गरे होइन, नेपाली जनतालाई भनेको छ। मैले गएको पुस महिनादेखि जेठ महिनासम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा के हुँदैछ भन्ने राष्ट्रिय सुरक्षाको सन्दर्भमा हेर्दा त्यहाँ त्यस्ता विमानहरू ओर्ले, न त्यसको सरकारले जानकारी गराउँछ, न बाहिर केही आउँछ। अनि त्यसपछि भदौ 23 र 24 गतेका दिन हामी यस्तो देख्छौँ, पृथ्वीनारायण शाहले एकीकरण गरेको दिनदेखि नेपालको इतिहासमा कहिले नभएको क्षति अकल्पनीय। हाम्रो व्यवस्थापिका, हाम्रो कार्यपालिका, न्यायपालिका, शासन प्रशासनका सारा केन्द्रहरू, नेताहरूका घरहरू खरानी हुन्छ। कमरेडहरू, तपाईँहरूले गम्भीर रूपमा यो किन भयो होला भनेर अवश्य पनि चिन्तन मनन गर्ने भएको होला, नेतृत्व पङ्क्तिले गरेकै होला। अब यदि गरेको छैन भने नेपाली कम्युनिस्ट पार्टीले गर्नुपर्छ र राष्ट्रिय सुरक्षालाई बलियो बनाउनुपर्छ। हामी सोच्छौँ त हाम्रो कस्तो राष्ट्रिय सुरक्षा प्रणाली हो, दुई दिन पनि ठिक। अनि कहिलेकाहीँ कस्तो लाग्छ भने एउटा सार्वभौम स्वतन्त्र देश जसको लागि कम्युनिस्ट पार्टीको जन्मकालदेखि नै नारा धम्काइयो, जो आए पनि असम सन्धि सम्झौता गर्न तछाड मछाड गरे जस्तो मलाई अनुभूत हुन्छ। तपाईँहरूलाई भएको छैन भने मलाई हुन्छ, अनुभूत नगर भनेर मलाई पढाइदिनुहोस्, म पछि महसुस गर्छु। अहिले हित गर्ने भनेर यत्रो हाम्रो खर्बौँको सम्पत्तिलाई खरानी बनाएर सरकार बन्यो, त्यसले आउने बित्तिकै हेर्नुहोस् त, भारतसँग कानुनी सहायता सम्झौता जो सुपुर्दगी सन्धिसँग सम्बन्धित छ, त्यहाँ एउटा प्रावधान छ, दुई देशका कानुन व्यवसायहरूले एक देशले अर्को देशमा गएर बहस गर्ने। तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, नेपालका कानुन व्यवसायहरूले कलकत्ता, मुम्बई, दिल्लीका ती अङ्ग्रेजीमा हाइकोर्ट भन्छ अर्थात् उच्च अदालत भन्छ, त्यहाँ गएर बहस गरेर के पार लगाउला? कस्तो लाग्छ तपाईँहरूलाई? यो सरकारले गर्यो सम्झौता मन्त्री परिषदले, अनि सरकारका मान्छे के भन्छन्? जेनजी, उहाँहरूकै शब्दमा प्रयोग गर्छु, युवा पुस्ताको आन्दोलन, जेनजीले भन्यो हामी पारदर्शक, सरकार भन्छ यो सन्धि गोप्य हुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई? अहिले कसले मैले उज्यालो पार्टी भनेर सुन्छु, मैले ती मान्छेहरूको नाम हेरेँ अनि त्यसका नेताहरू हेरेँ, ऊर्जा मन्त्रालयका मन्त्री हेरेँ। मैले व्यक्तिगत आलोचना गरेको होइन, हामीले परिवर्तन के को लागि गऱ्यौँ, नेपाली कम्युनिस्ट पार्टीले के गर्नुपर्छ भन्ने सन्दर्भमा म भन्दैछु। उहाँले एउटा सम्झौता गर्नुभयो भारतसँग, विद्युत सम्झौता। त्यो विद्युत सम्झौताका दफाहरू पढ्नुहोस्। मैले यसो ती दफाहरू हेरेँ, होइन यो हाम्रो मन्त्रीले नेपालको लागि गरे हो कि अर्को कुनै देशको मन्त्रीले अर्को देशको लागि गरे हो? म त अलमल यो के हो? म आजको रगत बगाउने युवा पुस्ताहरूलाई प्रश्न गर्न चाहन्छु, यो के हो? अनि हिजो हामी भ्रष्टाचारको विरुद्धमा नेताहरूले भ्रष्टाचार गर्यो भनेर हाम्रा यहाँ पार्टीका संयोजक, सहसंयोजक र अरू नेता, पूर्व प्रधानमन्त्रीजी मेरो समेत घरमा आगो लगाइदियो र भनियो हामी भ्रष्टाचारको विरुद्ध यी घरलाई खरानी बनाउँछौँ। यसो हेरेको सरकार बित्न पाएको 2 महिना भएको छैन, डोलमा भ्रष्टाचार भयो अरे। पढ्नु भएको छ? यो के हो? यसको उत्तर खोजेर विगतमा कसले गरेको थियो, आज कसले गर्दैछ, अब त्यसको उत्तर कसले दिनुपर्छ? नेपाली कम्युनिस्ट पार्टीले दिनुपर्छ। हामी त्यसैले एउटै मन, एउटै वचन, एउटै उद्देश्यका साथ यहाँ उपस्थित भएका छौँ। हामीले देशको रक्षा, जनताको सुरक्षा राज्यको पहिलो कर्तव्य हो भन्ने बुझेका छौँ। जुन देशको सीमाको रक्षा हुन सक्दैन, जुन देशका जनताको सुरक्षा हुन सक्दैन र त्यस सुरक्षाकर्मी हतप्रभ हुन्छ, निरीह हुन्छ, के त्यो देशको सुरक्षा हुन सक्छ र? सक्दैन। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीले अब राष्ट्रिय सुरक्षा नीति ल्याउनुपर्छ। त्यो राष्ट्रिय सुरक्षाको नीति अन्तर्गत हाम्रा सिमाना सुरक्षित गर्नुपर्छ, जनतालाई सिमानाको रक्षा गर्नुपर्छ, जनताको सुरक्षा गर्नुपर्छ र कुनै पनि व्यक्तिको घर जल्ने छैन, कुनै पनि कार्यालय जल्ने छैन, कुनै पनि जनताको व्यवसाय जल्ने छैन भनेर हामीले अब सुनिश्चित गर्नुपर्छ, हो कि होइन? त्यसैले नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता भयो। त्यसैले तपाईँ हामीले आवाजमा आवाज, हातमा हात र काँधमा काँध मिलाएर हिँड्नुपर्ने अवस्था आयो। अब तपाईँहरूले यसो भन्नुहोला, कम्युनिस्ट पार्टी त बनाएकै थियो नि, केपी ओली त झन्डै 2/3 प्रधानमन्त्री हुनुहुन्थ्यो नि कामरेड, अहिले तपाईँ भन्नुहुन्छ अब नेपाली कम्युनिस्ट पार्टीले गर्ला, त्यतातिर अलिकति भनिहालौँ। हो, जति बेला नेपाल कम्युनिस्ट पार्टी बन्यो मलाई पनि लागेको थियो अब यो कपाल फुल्दै गर्दा देश समृद्धिको बाटोमा जानेछ, अनि म आफ्ना जीवनका अनुभवहरू लेख्नेछु र खप्तड नजिकै बसेको मेरो गाउँमा मेरा दिनहरू बिताउनेछु। हेर्नुहोस् त कति दुःखको कुरा, 2/3 बहुमत भएको प्रधानमन्त्रीले त एउटा अँध्यारो रातमा कुनै देशको गुप्तचरसँग भेटघाट गरेर त्यसको 2 दिनपछि आँखा यसो मार्दै उभिँदा त प्रतिनिधि सभा विघटन पो गरिसकेछ। त्यसरी प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी ओलीजीलाई सर्वोच्च अदालतले भन्यो। त्यो बेलाका सर्वोच्च अदालतका प्रधान न्यायाधीश पनि मैले सुनेअनुसार उहाँका निकटै हुनुहुन्थ्यो, तर उहाँका निकटै सर्वोच्च अदालतका प्रधान न्यायाधीशले भन्यो, प्रधानमन्त्रीजी तपाईँले गर्नुभएको यो विघटन त संविधान विपरीत छ। उहाँलाई रिस उठेछ अनि उहाँले के गर्नुभयो? त्यो कुरा सुन्नु भएन। फेरि दोस्रो पटक फेरि प्रतिनिधि सभाको विघटन गर्नुभयो। सम्झनुहोस् त, नेपालको कम्युनिस्ट आन्दोलनप्रति यति ठुलो धोका, यति ठुलो गद्दारी यदि कसैले वस्तु र तथ्यलाई मान्छ भने अरू के हुनसक्छ कमरेडहरू? मलाई त के लाग्यो भने केपी ओलीजी र कमरेड प्रचण्डले हामी दुईजना पाइलटहरू यो जम्बो जेटलाई सुरक्षित रूपमा उडाउँछौँ भन्नुभएको थियो। क्याप्टेनले नै पोखराको सेतीको खोजमा फाल्दै गर्दा अर्को सहायक चालक त्यो खस्नै लागेको जहाजमा आँखाबाट आँसु बगाउँदै आफ्नो जीवनको अन्तिम दिन मैले त गन्ती गरे जस्तो पो लाग्यो। हामी पछाडि बसेका यात्रुहरू हामीले गयौँ, क्रन्दन गऱ्यौँ, ए क्याप्टेन साहब जहाज नडुबाउनुहोस्। उहाँले प्रधानमन्त्री कार्यालयमा बैठक गर्नुभयो, न त्यहाँ कोअर्डिनेसन केन्द्रदेखि पार्टीको जग बसाल्ने झलनाथ खनालजीको अनुहार छ, न माधव नेपालको अनुहार छ, वामदेवको अनुहार छ, न उहाँ सँगसँगै हातोमालो गर्दै हिँड्ने भीमराव लगायत अन्य कमरेडहरूको त्यहाँ अनुहार छ। एउटा साँझमा केपी ओली भन्ने एकजना व्यक्तिले बैठक गरेछन्, बैठक गर्नुभएछ, उहाँले 900को केन्द्रीय कमिटी बनाउनु भएछ अनि भन्नुभएछ झलनाथ, माधव नेपाल, भीमराव, वामदेव गौतम लगायत अबदेखि यो पार्टीका पदाधिकारी छैन। वाह कम्युनिस्ट पार्टीको नेता। यसरी नेकपाको जुन हामीले एउटा आकाङ्क्षा राखेका थियौँ त्यसलाई केपी ओली भन्ने निवासी एकजना व्यक्तिले धराशायी गरिदियो। मैले त ठानेको थिएँ सुखानीको जङ्गलमा बगेको रगतको त्यो उज्यालो उहाँको मन मस्तिष्कमा सधैँ रहनेछ भन्ने ठानेको थिएँ, तर कारागारमा बस्दा बस्दा उहाँ बाहिर निस्किँदाखेरि त उहाँले त्यो रगतलाई अलकत्रा पो बनाउनु भएछ। अब नेपाली कम्युनिस्ट पार्टीले त्यो अलकत्रालाई पखालेर फेरि त्यो रगतलाई माथि ल्याउनुपर्छ। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता पर्यो। अब पछिल्लो कालको कुरा गर्नुहुन्छ भने नेकपा एमाले र नेकपालाई अलग्याइदियो सर्वोच्च अदालतले। त्यो अलग्याउने कुराको पछाडि पनि म कम्युनिस्ट आन्दोलनको तपाईँहरू जस्तै एउटा अध्येता हुँ, ती पार्टीलाई छुट्याउनै पर्छ भनेर पछाडि महाभारतको कथा पढ्ने हो भने शकुनी भन्ने एकजना त्यहाँ पात्र छन्। त्यो शकुनीको खेल खेल्ने पनि एकजना महत्त्वपूर्ण व्यक्ति विदेशी सँगसँगै केपी ओली नामक व्यक्ति पनि हुनुहुन्थ्यो। तर भइगयो नेकपा एमाले बन्यो। माधव कुमार नेपाल यहाँ हुनुहुन्छ, उहाँले एक दिन मलाई भन्नुभयो अब कार्यदल बनाऊ, आन्दोलन जोगाउँ। मैले त उहाँलाई भनेको थिएँ कमरेड जोगिएला र ओलीजीसँग। उहाँले भन्नु जोगिन्छ, तपाईँ लाग्नुहोस्। हामी लाग्यौँ, हामीले 10 बुँदे सहमति पनि बनायौँ। म बालकोटको धाएँ, धेरै धाएँ टोखाबाट। उहाँले भन्नुभयो अब कार्यान्वयन गर्छु कमरेड, तपाईँ एमालेमै बस्नुहोस्। मैले उहाँले बोलेका कुराहरू जस्ताको तस्तै कम्प्युटरमा लेखेको छु, आज समय छैन, म कुनै दिन प्रशिक्षणमा सुनाउला। उहाँले भन्नुभयो कमरेडहरू हामी 10 भाइ भन्नेहरू थियौँ। उहाँले भन्नुभयो कमरेडहरू तपाईँले कम्युनिस्ट आन्दोलन बचाउनुभयो, माधव नेपालले पार्टी फुटाउँदै गर्दा तपाईँहरूले यो आन्दोलनको रक्षा गर्नुभयो, अब कुनै पक्षपात हुने छैन, निष्पक्ष ढङ्गले काम हुनेछ। म हर्षले गदगद छु। म पल्लो छेउमा बसिरहेको थिएँ, मलाई लाग्यो यो केपी ओलीजीले साँच्चै भन्दै हुनुहुन्छ कि अर्को कुनै अनिष्टको लागि उहाँका यी गुलिया शब्द हुन् भन्ने मलाई लागिरह्यो। तर मसँग हिँडेकाहरू 9 भाइले भन्नुभयो कमरेड रावल यो साँच्चै हो, जाउँ। मैले त्यो सामूहिक बाटो समातेँ। जब अधिवेशन आयो अनि उहाँ भन्न थाल्नुभयो चुप्ला, मेरो अगाडि कोही पनि बोल्न पाउँदैन। अहिले तपाईँहरूले सुन्नुभयो होला नि, केही दिन अगाडि कम्युनिस्ट नाम गरेको एउटा पार्टीको अध्यक्षले केही केटाहरू कराए, मैले महाधिवेशन गर्ने कुरा गरेँ, म त्यहाँ बोल्छु, महाधिवेशन सक्यो। कल्पना गर्न सक्नुहुन्छ कुनै कम्युनिस्ट नेताबाट यस्तो?